उतापट्टि माओवादीमा लागेको छोरो फेरि शमशेरगञ्जको भिडन्तमा मर्यो रे भन्ने खबर आयो, अछामको मंगलसेनको भिडन्तमा मर्यो रे भन्ने खबर आयो, कालीकोटको पिँढीमा भएको दोहोरो भिडन्तमा माओवादी यतिजना मर्यो भनेर बिहान 7 बजेको समाचारमा रेडियोले भन्यो। आमाले के कसरी चित्त बुझाउनु भयो भने मेरो छोरो यो समाजमा अन्याय थियो, यो समाजमा अत्याचार थियो, गरिबी थियो, रोग थियो, भुसोक थियो, भोसर थियो, सबै खालका विभेद र हिंसाका विरुद्धमा मेरो छोरो माओवादी बनेर बन्दुक समातेर समाजको न्याय र हितको लागि लडेको छ। मेरो छोरो क्रान्तिकारी थियो, लड्यो, मर्यो, देशलाई न्याय दिलाउन लागेको मेरो छोरोको स्वर्गमा बास होस् भनेर आफ्नो गर्वलाई धन्यवाद दिनुभयो। आर्मीमा मरेको छोरोलाई पनि धन्यवाद दिनुभयो, तैँले देशको पक्षमा बन्दुक उठाएर लडिस्। माओवादीमा गएको छोरोलाई पनि धन्यवाद दिनुभयो, तैँले यो समाजको न्यायको निमित्त लडिस्। माओवादीमा, काङ्ग्रेसमा, काङ्ग्रेसको मुक्ति सेनादेखि माओवादीको जनमुक्ति सेनासम्म भएर मरेको प्रत्येक मृत्युलाई हामीले मान्छे मरेकोलाई ठिक भन्न मिल्दैन, तर न्यायको लागि लडेका अमर शहीदहरूलाई धन्यवाद र सलाम टक्राउन सकिन्छ।
लाइभले पनि मोनिटाइजमा पैसा
वीर शहीदहरू अमर रहन्, चाहे काङ्ग्रेसबाट मरे, चाहे माओवादीबाट मरे, चाहे आर्मी भएर मरे, चाहे पुलिस भएर मरे। ती दुईजना मरेको कुरालाई हामीले चित्त बुझाउने ठाउँ थिएन। अघिल्लो दिन बिहे गरेको श्रीमती छोडेर एउटा दाई आर्मीमा गयो, अघिल्लो दिन बिहे गरेको भाउजू छोडेर एउटा दाई माओवादीमा गयो। दुई भाइले दुईतिरबाट भिडन्त हुँदै गर्दा हाम्रा भाउजूहरूको सिन्दुर पुछिए, आमाहरूको कोखरी थिए, हाम्रा कतिपय भतिजा भतिजी भान्जा भान्जीहरू गर्भमै टुहुरा भए। हामीले चित्त बुझाएर बस्यौँ। मेरा आमाहरूले, दिदीहरूले, भाउजूहरूले, माइजूहरूले चित्त बुझाएर सिन्दुर पखालेर पनि मेरो श्रीमानले देशको लागि बलिदान गरेको छ, अब सुखको दिन आउँछ भनेर चित्त बुझाएर बसे। दुईतिरबाट दुईटाले बन्दुक लिएर लडेका मान्छेहरू मर्दै गर्दा चित्त बुझाउन सकिन्थ्यो, तर अस्ति
अरू ग्रुपमा लाइभ सेयर गर्नु कति लाइभ सेयर नगर्ने।
भदौको 23 र 24 गते काठमाडौँको बानेश्वर चोकमा को लड्यो, को मर्यो?
यसलाई दुईटा ग्रुपमा हालिदिनु। सबै लाइभ आउने ग्रुप।
बन्दुक लिएर गएका मान्छेहरू मरेका हुन्, बन्दुक पड्काउन गएका मान्छेहरू मरेका हुन्। उनीहरू माओवादीहरू राजाको सत्ता ढाल्नुपर्छ भनेर लागेका थिए, काङ्ग्रेसहरू राणाको सत्ता ढाल्नुपर्छ भनेर लागेका थिए, बहुदलको पक्षमा लाग्दै गर्दा पञ्चायती व्यवस्था ढाल्नुपर्छ भनेर लागेका मान्छेहरूलाई त्यो सजाय दिने कुरा स्वीकार्न सकिन्छ, उनीहरूलाई हानेको कुरा स्वीकार्न सकिन्छ, उनीहरूलाई भनेको कुरा स्वीकार्न सकिन्छ। तर अस्ति काठमाडौँको बानेश्वरमा जे घटना घट्यो त्यो घटना स्वीकार्न सकिन्छ कि सकिँदैन त? जेनजीहरू के भन्न गएका थिए? काङ्ग्रेसको कुर्सी खोज्न गएका थिए, एमालेको कुर्सी खोज्न गएका थिए, माओवादीहरूको सत्ता खोज्न गएका थिए? होइन। उनीहरूले लोकतन्त्रको विरुद्धमा नारा लगाएको होइन, प्रजातन्त्रको विरुद्धमा नारा लगाएको होइन, यो देशको कुनै पनि व्यवस्थाका विरुद्धमा नारा लगाएको होइन।
आवाज त कुनै कहाँको आयो यार, यो भचाक्र चचर चचर गरे यार।
शेरबहादुर देउवा वा केपी ओली बुढो भयो भनेर हेपेर आन्दोलन गरेको होइन, उनीहरू फुलेका बट्टाहरू भनेर हामीले हेपेर दबाएर आन्दोलन गरेको होइन।
माइक के भएको?
उनीहरूले गरेको काम ठिक भएन। फेसबुक खोल्देऊ, टिकटक खोल्देऊ भन्न गएका बच्चाहरूलाई, बोल्न गएका बच्चाहरूलाई, बोलीले आवाज उठाएका बच्चाहरूलाई गोलीले हानेर मारियो। कतिजना मारियो त? एकजना हो, दुईजना हो, बिर्सेर हो, झुकेर हो, टिप्परले हानेर हो, ट्र्याक्टर पल्टिएर होइन। जानी जानी बुझी बुझी छाती ताकी ताकी गोली हानेर दर्जनौं मान्छेहरूलाई मारियो, हजारौं मान्छेमाथि गोली प्रहार भयो। आमाहरू यहाँ बसिरहनु भएको छ, दिदीबहिनी यहाँ बसिरहनु भएको छ। 9 महिना गर्भमा बोकेर जन्माएर हुर्काएर पढाएर लेखाएर बढाएर अब यसले घरको छानो पनि फेर्छ, आमाको धोती फेर्छ, बाको टोपी फेर्छ, बहिनीको बिहे गरिदिन्छ, भाइको भविष्य सुरक्षित गरिदिन्छ भनेको त्यो छोराछोरीको लासको बिस्कुन लाग्यो बानेश्वरको चोकमा। त्यतै त्यतै नानी भनेर टाउकोमा ट्याप ट्याप लगाएर टाउको गोलो बनाइदिएको टाउको बिग्रे लागि भनेर तोरीको कोदोको सिरानी बनाएर गोलो बनाएर राखेको टाउको कंग्रेस र एमालेको सरकारले गोली हान्यो र टमाटर पिल्सिए झैँ कचाककुचुक पारेर त्यहाँ फालिदियो। आँगनमा लासको बिस्कुन लाग्यो। त्यो सामान्य मृत्यु थिएन, त्यो दर्दनाक मृत्यु थियो। जेनजीले बानेश्वरको चोकमा झन्डा ओढेर आन्दोलन गर्दै गर्दा हामीमाथि भएको दमनका विरुद्धमा आवाज उठाउँदै गर्दा नेपालको झन्डा बोकेको छ, नेपालको झन्डा ओढेको छ, यो देशको न्याय र स्वतन्त्रताको पक्षमा, प्रजातन्त्रको पक्षमा आवाज उठाउँदै गर्दा छाती ताकेर उसको छातीमा गोली हानिएको छ। छातीमा गोली खाँदै गर्दा दुईटा हात आकाशतिर जोडेर जेनजीले प्रार्थना गरेको छ, यो देशको सत्यको पक्षमा बोलेको, यो देशको न्यायको पक्षमा बोलेको, आमाको स्वतन्त्रता र बाउमाथि भएको दमन वा समाजमाथि भएको कुनै पनि घृणा र पीडाका विरुद्धमा आवाज उठाउनुपर्छ भन्दै गर्दा जेनजीहरूमाथि त्यो ढङ्गले आक्रमण गरिएको छ। 9 महिनामा गर्भमा बोकिएको छ, हेर्दा हेर्दा छोराको लासको बिस्कुन आएको छ, आँगनभरि लास सुताइएको छ। त्यो आँगनमा जुन आँगनमा छोरो ताते ताते नानी भन्दै हिँडेको थियो, त्यही ठाउँमा आफ्नै हातले छोरोलाई घाँस निल्न गाह्रो होला भनेर मुखमा चपाएको र्याले घाँस निकालेर खुवाएर हुर्काएको मुखमा आफ्नै हातले मुख च्यापेर दागबत्ती दिँदा कस्तो भयो होला त आमाको मन। एकजनाको मुखमा होइन, दुईजनाको मुखमा होइन, आरेघाटभरि लासका बिस्कुन लागे, आरेघाटभरि लागेका लासका बिस्कुन त्यो जेनजीको सबमा लागेको आगोले अहिले पनि काठमाडौँको आकाश खुलेको छैन। हेर्दा हेर्दा छोराको लासको बिस्कुन लाग्यो, उता जेन्जीको लास भतभती जलेको छ, यता मन भतभती पलेको छ। हेर्दा हेर्दै आफैले 9 महिना गर्भमा बोकेर जन्माएर हुर्काएर 10 तारा छाती चुसाएर हुर्काएको छोरो आफ्नै हातले बागमती दिएर बागमतीमा मिसिएर चिसिएर गयो। सपना पनि गयो, छोरो पनि गयो, सारा संसार ध्वस्त भयो। आज किन मारिएको थियो जेन्जीलाई? किन काटिएको थियो जेन्जीलाई? किन आगो लगाइएको थियो जेन्जीहरूमाथि? किन दमन गरिएको थियो जेन्जीहरूमाथि? उनीहरूले उठाएका मुद्दा के थिए? यो बारेमा छलफल हुनुपर्छ कि पर्दैन? हेर्दा हेर्दै छाती ताकेर गोली हालिएको छ, एकजनालाई होइन, दुईजनालाई होइन, लासका बिस्कुन लागेको छ। जेन्जीको रगतले अहिले पनि बानेश्वर पुरै डुबेको छ, अहिले पनि आर्यघाटमा लागेको आगो अझै पनि निभेको छैन। जेन्जीहरूमाथि भएको दमनको त्यो सत्यम तथ्य छानबिन हुनुपर्छ कि पर्दैन? माओवादीको विद्रोह हुन्थ्यो भने त्यसलाई स्वीकार्न सकिन्थ्यो। कहीँ कतै बन्दुक लिएर लड्न गएका विद्रोही समूहहरू हुन्थ्यो भने उनीहरूले गरेको विद्रोह आन्दोलन त्यो ठिक छ भनेर स्वीकार्न सकिन्थ्यो। तर एउटा हातमा कलम समातेर अर्को हातमा कापी समातेर फेसबुक र टिकटक खोल्देऊ भनेर गएका मान्छेहरूलाई काङ्ग्रेसले गोली हान्ने भन्ने हुन्छ, एमाले गोली हान्ने भन्ने हुन्छ, माओवादीहरूले लखट्ने भन्ने हुन्छ? त्यो हुँदैन। हामी काङ्ग्रेसको पक्षमा छौँ, एमालेको पक्षमा छौँ, माओवादीको पक्षमा छौँ, तर उनीहरू सुध्रिनुपर्छ। हामी बहुदलीय व्यवस्थाको पक्षमा छौँ। यहाँ दलले शासन गर्नुपर्छ, यो कुरा मान्छौँ हामी। हामीले काङ्ग्रेसलाई नराम्रो भनेको होइन, हामीले एमालेलाई नराम्रो भनेको होइन, हामीले माओवादीलाई नराम्रो भनेको होइन। उनीहरूले उठाएका मुद्दाभित्र राम्रा मान्छेले त्यो प्रतिनिधित्व गर्नु पर्यो, हामीले त्यो भनेको। हामीले काङ्ग्रेस सुध्रिनु पर्यो भनेको, हामीले एमाले सुध्रिनु पर्यो भनेको, हामीले माओवादी सुध्रिनु पर्यो भनेको। तर कति भयो हामीले त्यो भन्न थालेको, कति भयो हामीले यो आवाजहरू उठाएको? त्यो 84 वर्षको आसपासमा भएको छ। 1998को आसपासमा नेपालको सामाजिक आन्दोलनको प्रारम्भ भएको छ। त्यो 1998तिर भएको नेपालको सामाजिक आन्दोलनबाट 84 वर्ष भयो। कङ्ग्रेस, एमाले, माओवादी सुध्रिनुपर्छ, यी राजनैतिक दलहरू सुध्रिनुपर्छ र यिनले देशलाई निकास दिनुपर्छ, विकास दिनुपर्छ भनेको हामीले 84 वर्षदेखि त्यो नारा लगाएर आएका छौँ। अहिले आउँदा आउँदा सबैसँग लडेर आएको कङ्ग्रेस एमाले हाम्रै भाइ बहिनी जेन्जीहरूलाई लाइन लगाएर फेरि गोली हान्छ भने त्यो कुरालाई हामीले स्वीकार्न सकिन्छ कि सकिँदैन? त्यो कुरा यो समाजले स्वीकार्न सक्छ कि सक्दैन? यही कुरा हामी तपाईँलाई भन्न आएको। हामीले एमालेको विरोध गर्न आएको होइन, हामीले माओवादीको विरोध गर्न आएको होइन, हामीले काङ्ग्रेसको विरोध गर्न आएको होइन। तर उनीहरूले लिएको नीति, विधि, थिति, उनीहरूको मान्छे, उनीहरूको चित्र, उनीहरूको चरित्र त्यो राम्रो हुनु पर्यो। हामीले भनेको कुरा यो, उनीहरू सुध्रिनु पर्यो, जनताको अनुकूल हुनु पर्यो, हामीले उठाएका मुद्दाको अनुकूल हुनु पर्यो। यहाँका जनताहरूले उठाएको मुद्दा यहाँका कङ्ग्रेस, एमाले, माओवादीले सुन्नुपर्छ। हामीले त्यो भन्न आएको। हामी त मान्छे जगाउन आएको। हामी काङ्ग्रेस माओवादी जस्तो बन्दुक उठाएर 10 वर्ष जमिन त छेडेर लडेर भिडेर मान्छेको रगत बगाएर आएको होइन। हामीले एउटा सामाजिक अभियान थालेर यो देशलाई जगाउनुपर्छ भनेर हिँडेका ती मान्छेहरूको एउटा समूह अहिले राष्ट्रिय स्वतन्त्र पार्टीभित्रका विभिन्न जिम्मेवारीमा बसेर हामी त्यो तब्कामा बसेका छौँ। अनि यो भन्दै गर्दा तपाईँले आत्मा समाएको मोबाइलमा अहिले जताततै हाम्रा भिडियोहरू हालेका छन्, हामीलाई बदनाम गरेका छन्। हाम्रो पछाडि अहिले मैले यसो हेऱ्यो भने सामाजिक सञ्जालमा सबैतिर मेरो पछाडि गाई लाएर गाईको पछाडि दौडे दौडे छन् अहिले मान्छेहरू चाहिँ। ल यसलाई गाई खान्छु भन्यो भनेर अहिले सारा मान्छेहरूलाई भड्काउने कामहरू भइरहेको छ। म जहाँ रक्सी, माछा माछी, चुरोट, बिडी, सुर्ती, स्यामर थुक्ने फुक्ने सुक्ने म केही पनि खाँदिनँ। म मासु खाँदिनँ भने मासु खानेको पक्षमा म बहस पनि गर्दैन। मेरो भनाइ यति मात्रै हो कि कोही पनि प्राणीको हत्या हुनु हुँदैन भन्ने हो मेरो कुरा। अहिले त्यो भन्दैन भनेको कुरालाई, बोल्दैन भनेको कुरालाई यिनीहरूले आफूले भाइ मारेको मुद्दा दबाउनलाई हुँदै नभएको गाईको मुद्दा उठाएर आएका छन्। आज मेरो यही खजुराबाट, यही मनोकामनाबाट एमालेलाई, काङ्ग्रेसलाई, माओवादीलाई हाम्रो चुनौती छ। कहाँ गर्ने हो बहस? खजुरामा गर्ने हो, कोहलपुर चौरामा गर्ने हो, काठमाडौँको टुलीखानमा गर्ने हो, बानेश्वरमा गर्ने हो? तिमीले भाइ मारेको कुरा सत्य हो कि होइन? तिमीले गोली हानेको कुरा सत्य हो कि होइन? तिमीले जनतालाई दबाएको कुरा सत्य हो कि होइन? हामी बहस गर्न तयार छौँ। हामीले गाई मारेका छौँ भने हामी कानुनको कटघरामा उभिन पनि तयार छौँ, भगवानको अदालतमा उभिन पनि तयार छौँ। हामीले पाप गरेका छौँ, हामी मन्दिरको गेटमा उभिन तयार छौँ। हामीले अपराध गरेका छौँ, हामी अदालतको गेटमा उभिन तयार छौँ। तर तिमीले मारेको हो कि होइन? तिमीले गोली चलाएको हो कि होइन? तिमीले दमन गरेको हो कि होइन? यो कुरा सत्य हो कि होइन? अब जनताको कटघरामा उभिनुपर्छ। जनताको बीचमा पनि हामी उभिन तयार छौँ। आऊ छलफल गरौँ, बहस गरौँ। हामीले बदमासी गरेका छौँ, हामीले गलत गरेका छौँ, हामी हत्कडी लाउन तयार भएर आएका मान्छे हौँ, हामीलाई कुनै आपत्ति छैन। तर यता छामे उता छामे कतै केही नभेटेपछि बोल्दै नबोलेको कुरालाई काटकुट पारेर ल ल ल हेर, हामीले गाई काटिरहेको भिडियो छ भने देखाउनुहोस् हामीलाई, हामीले गाई खाइरहेको भिडियो छ भने देखाउनुहोस् हामीलाई, हामीले गाई मारिरहेको भिडियो छ भने देखाउनुहोस् हामीलाई। तर तिमीले भाइ मारेको भिडियो छ हामीसँग, तिमीले 70 करोड खाएको भिडियो छ हामीसँग, तिमीले व्हाइट मनी खाएको भिडियो छ हामीसँग, तिमीले बालुवाटार खाएको, सिंहदरबार खाएको, करोडौँ करोड अरबौँ अरब खाएको भिडियो छ हामीसँग। तिम्रो घरमा 4 दिनसम्म आगो।
नसकेको पैसाको भिडियो छ हामीसँग। तिम्रो घरमा 4 दिनसम्म आएको दलित दन्किएको थियो, 4 दिनसम्म पनि पोलिँदा नपोलिने कति पैसा जम्मा गरेका रहेछौ त्यो छ हामीसँग। सारा नेपालीले देखेका छन् त्यो। हुँदै नभएको कुरा देखाएर अहिले मैले यसो देखाएको छु, अहिले यो सुकुम्बासीलाई लहर्नुपर्छ यहाँबाट, यो दलितलाई लहर्नुपर्छ यहाँबाट। अहिले यसो एमालेका नेताहरूको प्रतिक्रिया सुनिरहेको छु। लखट्ने सुकुम्बासीलाई, लखट्ने गरिबलाई, लखट्ने थारूलाई, लखट्ने तल परेका समुदायलाई कङ्ग्रेस एमालेको नियत यही हो, उनीहरूले गरेको यही हो। यहाँबाट भन्नुपर्ने कुरा पनि यही हो, एमाले जवाब दिनुपर्छ। माथि भाइ मारेकोदेखि यहाँ तलसम्म पार्टीका नेताहरूको टिकट किन खोसियो भनेर तपाईँले यहाँ छलफल गर्नुपर्छ। एमाले भित्र हामीले भनेको कुरा के हो?